वैशाख पूर्णिमा 2568ओँ बुद्ध जयन्तीको पावन अवसरमा हामी बिहान 6:30 बजेदेखि अहिले 8:45 बजे हुन लागेको छ। यो पवित्र दिनमा हामीहरू सम्पूर्ण श्रद्धा भाव राखेर अहिलेसम्म तथागत सम्यक सम्बुद्धको गुणगानमा सरिक भएर लागिरहेका छौँ। र आज यहाँ बिहान समिति कास्कीबाट आयोजित शान्ति पदयात्रामा हामी विभिन्न विहार, गुम्बा, बौद्ध संस्था र विभिन्न संघ संस्थाहरू सहभागी। आज शान्ति rally अति सभ्य र भव्यका साथ सम्पन्न भयो र म बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष क्याप्टेन टङ्क प्रसाद गुरुङज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हेलो, यो आज हाम्रो शान्ति र्‍यालीपछि सभागृह हलमा धर्मदेशना र बौद्ध धर्म अनुसार आज Tamang घिसिङबाट पनि बुद्ध सम्बन्धित नृत्य प्रस्तुत भयो र सर्वधर्म सभा धर्मसंघ बुद्ध विहारबाट पञ्चबुद्धको नृत्य पनि प्रस्तुत भयो। त्यसै गरी तिब्बती तिब्बत पनि एउटा नृत्य भयो। त्यसै गरी यो याक नृत्य पनि हाम्रो त्यहाँ प्रस्तुत भयो र अहिले युवा बौद्ध सङ्घको तर्फबाट धर्मसङ्घ बुद्ध विहारबाट धर्मशीला बुद्ध विहारसम्म दीप यात्रा सुरु भई अहिले यस विहारमा समापन भएको छ। र यो भैँसेको पूजा हरेक वर्ष यो हाम्रो नवजातहरूले गर्दै आएको भैँसेको पूजा कार्यक्रम पनि अहिले समापन भएको छ। र म ज्ञानमाला सङ्घका अध्यक्ष Dhanraj शाक्यज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार। हामीहरूको 2568औँ बुद्ध जयन्तीको कार्यक्रम यो जेठको 3 गतेबाट सुरु भएर आज 10 गतेसम्म निरन्तर चलिरहेको छ। 3 गते शुभारम्भ rally हाम्रो युवा बौद्ध सङ्घबाट गर्नुभयो। त्यहाँ विभिन्न प्रभात फेरी 9 गते ज्ञानमाला सङ्घको आयोजनामा प्रभात फेरी भयो। त्यस्तै गरेर हाम्रो सुवर्ण भोटेको तिथिको कार्यक्रम पनि बुद्ध जयन्ती समारोह अन्तर्गत एक साप्ताहिक व्यापी कार्यक्रम थियो। आज आएर अन्तिम दिन बुद्ध जयन्तीको खास दिन रहेको हामीहरू सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिहान 6 बजेदेखि हामी धर्मशिला बुद्ध विहार आएर विभिन्न बुद्ध जयन्तीको कार्यक्रममा सहभागी भई यहाँ बुद्ध पूजा, शील प्रार्थना सम्पूर्ण कार्य गरेर यहाँबाट शान्ति पदयात्रा सुरु भई हाम्रो यस्तो धर्मशिला बुद्ध विहार, Kalika चोक, Mahendra चोक, Chekle ढुङ्गा हुँदै Siddharth चोक, त्यहाँबाट सिंह चोक हुँदै भवानी चोक, त्यहाँबाट सभागृह चोक भएर हामी यो सभागृहमा, पोखरा सभागृहमा प्रवेश गऱ्यौँ। गरेको कार्यक्रममा सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू सहभागी भई आजको कार्यक्रममा सभ्य र भव्यसँग सफलता बनाइदिनु भयो। यहाँ कारणवश बन्द हुन गएको छ, त्यसैमा क्षमा प्रार्थी छौँ। अब यो बुद्ध जयन्तीको कार्यक्रम आज सभागृहमा गएर हामी शान्ति पदयात्रा गरी सभागृहमा गएर त्यहाँबाट विभिन्न कार्यक्रम पनि हाम्रो ज्ञानमालालाई भजन एउटा प्रस्तुत गर्ने सौभाग्य हामी पायौँ। जसले गर्दा त्यो दिनमा आज सभागृहमा एउटा ज्ञानमाला प्रस्तुत गर्यो। सबैले एकदम शान्तपूर्वक श्रवण गरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै यहाँको प्रभात फेरी अनि धर्मशिला बुद्ध विहारको विभिन्न कार्यक्रममा सम्पूर्ण सहभागी भई आजको कार्यक्रम सभ्य र भव्यसँग हामी सम्पन्न गर्न सक्यौँ। यस कार्यक्रममा हाम्रा यो बुद्ध जयन्ती समारोह समितिको अध्यक्ष पनि तथा गुरुज्यू पनि प्रत्येक दिन यहाँ धर्मशिलामा आएर यहाँको कार्यक्रममा उहाँले अध्ययन गरेर सबै आई यो सभा बनाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै दिनुहुने। हिजोसम्म हामीले जम्मा 6 जना 7 जनाको पानीको सौजन्य प्राप्त भएकोमा आज अर्को थप 6 जनाले प्राप्त गरेर 13-14 ठाउँमा पानी पाउने सौभाग्य हामीले पाएका छौँ। त्यसमा यो जिम्मा मलाई जिम्मा दिएकोमा धेरै धेरै समाजहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम समाप्ति भएको धन्यवाद।